चाहिँ सुजन चौलागाई। सो आज मैले चाहिँ एउटा द अल न्यू भेन्यू गाडी लिएर आएको छु हुन्डाईकोबाट है। र हामीले चाहिँ यो गाडी आज रिभ्यूको लागि लिएर आएको छौँ र म तपाईँहरूलाई चाहिँ युट्युबमा सर र यो गाडीमा चाहिँ के के छ, इन्टिरियर, एक्सटिरियर अनि यसको फिचरहरू के के छ नयाँ मोडलमा होइन, त्यो चाहिँ मैले तपाईँलाई सरर र जानकारी दिन गइरहेको छु। So let's get started. सुरु गरौँ अब हामी चाहिँ फर्स्ट अगाडिबाट है, अगाडिको प्रोफाइलबाट सुरु गरौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ एलइडी डिआरएल देख्नु भएको छ तपाईँहरूले होइन। र यहाँ चाहिँ हाम्रो एलइडी हेडल्याम्प पनि दिएको छ। अनि तपाईँहरूले चाहिँ अब मेन डिफ्रेन्स पहिलाको भेन्यू र अहिलेको भेन्यूमा चाहिँ के देख्न सक्नुहुन्छ भने हामीसँग यहाँ चाहिँ डार्क क्रोम फिनिस ग्रिल दिएको छ है। र यहाँ चाहिँ हुन्डाईको लोगो दिएको छ र यहाँ चाहिँ नयाँ बम्पर पनि दिएको छ है, नयाँ डिजाइनको। सो तपाईँहरूले चाहिँ हल्का अगाडिबाट चाहिँ त्यो नोटिस गर्न सक्नुहुन्छ डिजाइन वाइज है। सो तपाईँहरूले अगाडिको डिफ्रेन्स देखिहाल्नुभयो होइन। अब हामी अगाडिबाट चाहिँ साइडतर्फ हेर्नु जाउँ है सरर। र हामीले देख्न सक्छौँ डायमन्ड कट एलो व्हिल छ होइन, एकदम एट्र्याक्टिभ डिजाइनमा निकालेको छ। यो चाहिँ प्रोपर एसयुभीको लागि हुनुपर्ने हिसाबले चाहिँ डिजाइन गरिएको छ। सो अनि हामी चाहिँ यतातिर चाहिँ हामीले जुन मिररमा एउटा यतापट्टि इन्डिकेटर लाइट पनि देख्न सक्छौँ र यसको साथसाथै यो भेन्यूले चाहिँ अहिले नयाँ यहाँ मुनि पनि एउटा लाइट दिएको छ है। सो सेफ्टीको लागि त्यो पनि एउटा प्लस पोइन्ट हुनेछ यसको लागि। र ब्रेकिङको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको ब्रेकिङ अगाडि चाहिँ ड्युअल डिस्क ब्रेक छ भने चाहिँ पछाडि चाहिँ ड्रम ब्रेक दिएको छ है यसमा। सो अब हामी चाहिँ सरर र रियर साइडमा हेरौँ है। रियर साइडमा चाहिँ के के छ त म भन्नेछु तपाईँहरूलाई। पहिलाको भेन्यू र नयाँमा चाहिँ के छ भने पहिलाको भेन्यूमा चाहिँ टकटक यहाँ र यहाँ चाहिँ ब्रेक लाइट अथवा चाहिँ तपाईँको एलइडी लाइट दिएको थियो भनेदेखि चाहिँ अहिले चाहिँ कनेक्टिङ टेल एलइडी ल्याम्प दिएको छ र इन्डिकेटर दिएको छ है। अनि पछाडि तपाईँले चाहिँ एउटा हुन्डाईको साथसाथै भेन्यू लेखेर दिएको एउटा ब्याज पनि देख्न सक्नुहुन्छ, एकदम एट्र्याक्टिभ डिजाइनमा राखिएको छ। अनि यता एसएक्स भनेर ब्रान्डिङ गरिएको छ। अनि सेफ्टीको लागि चाहिँ तपाईँहरूलाई यो पछाडिपट्टि चाहिँ दुईवटा सानो सानो सेन्सर र चाहिँ नि तपाईँको चाहिँ ब्याक रियर भ्यू क्यामेरा अगाडिको लागि है। रियर भ्यू क्यामेरा टक्क तपाईँले गाडी पछाडि गर्दाखेरि चाहिँ अगाडिको ड्यासबोर्डमा सरर र भिडियो देखाइदिन्छ। सो सेफ्टीको हिसाबले एकदमै राम्रो छ र दुईवटा सेन्सरहरू पनि दिएको छ। त्यो तपाईँहरूको वरिपरि केही ठोकिन आएमा गाडीले अगाडि नै इन्फर्म गराउँछ। रियरको बुट स्पेसतर्फ कुरा गरौँ है। सो देख्न सक्नुहुन्छ एकदमै लग्जरियस, एकदमै धेरै चाहिँ बुट स्पेस दिएको छ यो गाडीमा। सो एसयुभी पनि हो र हामीलाई चाहिँ एकदमै एसयुभीमा बुट स्पेस चाहिने नै हुन्छ। र यसमा बुट स्पेसको कुरा गर्नु पर्दाखेरि 350 लिटरको चाहिँ तपाईँहरूलाई स्पेस दिएको छ, एकदमै काफी छ तपाईँहरूलाई चाहिँ बाहिरतिर लङ टुरहरू गर्नको लागि पनि तपाईँहरूले सामान लिएर हिँड्नु हुँदाखेरि एकदमै चाहिँ स्पेस पुग्नेछ तपाईँहरूलाई है। सो यो गाडीको चाहिँ अब हामीले टेक्निकल कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, यसको इन्जिन चाहिँ 1200 सिसीको पेट्रोल इन्जिन रहेको छ र यो चाहिँ तपाईँको चाहिँ 5 स्पिड म्यानुअल ट्रान्समिसन गियर बक्सको साथमा आउँछ। सो यो गाडीको पावरको कुरा गर्नु पर्दाखेरि चाहिँ होइन, हामी बिएचपीको कुरा गरौँ। यसको बिएचपी चाहिँ 82 बिएचपी एट 6000 आरपिएम छ, 114 न्युटन मिटर एट स्पेसियस नै छ, त्यस्तो एकदम अनकम्फर्टेबल हुने छैन पेसेन्जरलाई, एकदमै कम्फर्टेबल छ। अगाडि चाहिँ के के छ हाम्रो इन्टिरियरमा सो म सरर हजुरहरूलाई देखाइदिन्छु। सो सुरुमा मलाई यो गाडी छिर्ने बित्तिकै चाहिँ यसमा नयाँ के लाग्यो भनेदेखि हामी गाडीमा छिर्ने बित्तिकै यसको सिटमा चाहिँ यो यता र यता चाहिँ एकदम हामीलाई चाहिँ यसरी दिएको छ क्या, यसरी समात्ने जस्तो चाहिँ एउटा फिचर दिएको छ क्या। हामीले जस्तै गाडीलाई यता कट गऱ्यौँ भनेदेखि चाहिँ यसले होल्ड गर्छ होइन, र पेसेन्जरलाई पनि त्यसरी नै सिट दिएको छ। सो उताको पेसेन्जर चाहिँ सिधै यता हुत्तिएर नहोस्, एकदम हामीले टर्निङमा कट दिँदाखेरि पनि। यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ हुन्डाईको लोगो दिएको छ र सरर तपाईँहरूलाई चाहिँ लेदर फिनिस दिएको छ यता बाहिर ग्रिपको लागि, एकदमै प्रिमियम फिल आउँछ तपाईँहरूले टच गर्नु। त्यहाँनिर इन्स्ट्रुमेन्ट क्लस्टर भइहाल्यो, तपाईँले देख्न सक्नुहुन्छ 8 इन्चको चाहिँ फुल HD entertainment display दिएको छ। यहाँ हामीसँग नर्मल्ली अब मिडिया, रेडियो, म्याप, नेभिगेसनको चाहिँ तपाईँलाई अप्सनहरू दिएको छ, बटनहरू दिएको छ। यहाँ हामीसँग एसी कन्ट्रोल छ, यो चाहिँ तपाईँहरूको चाहिँ हिटरहरूको एसीको चाहिँ तपाईँहरूलाई कन्ट्रोल दिएको छ। अनि हामीसँग यहाँ गियर नब छ, यहाँनिर 5 स्पिड ट्रान्समिसन गियर भयो, हाम्रो गियर नब भयो, ह्यान्ड ब्रेक, यहाँ चाहिँ हामीलाई आर्मरेस्ट दिएको छ यता आर्मरेस्ट। सो यहाँ अलिकति स्पेस पनि छ हामीलाई। सेफ्टीको लागि चाहिँ यो गाडीमा हामीले दुईपट्टि एयरब्याग पाउन सक्छौँ, यहाँ र फ्रन्ट पेसेन्जरलाई चाहिँ एयरब्याग दिएको छ। अनि हामीसँग चाहिँ एसी भेन्ट यतातिर र इनफ दिएको छ। अनि तपाईँहरूलाई चाहिँ यहाँनिर म यता तपाईँहरूलाई चाहिँ यता मोबाइल चार्जिङ सेक्सन दिएको छ। यहाँनिर तपाईँहरूले युएसबी कनेक्ट गरेर मोबाइल चार्ज गर्न सक्नुहुन्छ। मोबाइललाई स्पेस पनि राम्रो दिएको छ। यहाँनिर पुस स्टार्ट बटन पनि देख्न सक्नुहुन्छ होइन, यसमा चाहिँ पुस स्टार्ट बटन छ, म तपाईँहरूलाई देखाउँछु। हामीले क्लच दबाएपछि मात्र यो चाहिँ स्टार्ट हुन्छ होइन। ल, हामीले चाहिँ अन हुँदाखेरि चाहिँ तपाईँहरूलाई यस्तो देखाउँछ इन्स्ट्रुमेन्ट क्लस्टर। एकचोटि यता देखाउनु, तपाईँहरूको चाहिँ इन्स्ट्रुमेन्ट क्लस्टर र यो इन्टरटेनमेन्ट डिस्प्ले चाहिँ यसरी देखाउँछ है। हामीसँग चाहिँ यहाँनिर तपाईँहरूलाई एडजस्टेबल स्टेरिङ व्हिल छ होइन। हल्का हामी क्लोजअपमा आउँ। यसलाई यो चाहिँ तपाईँको हल्का यसलाई यसो गरी तल झारिसकेपछि यसरी तपाईँले यसलाई चाहिँ एडजस्ट गर्न सक्नुहुन्छ होइन। सो यसलाई चाहिँ मैले यसरी लक गराइदिएँ है। यो चाहिँ एडजस्टेबल स्टेरिङ छ है। यसमा सबै सेन्ट्रल लक सिस्टम र चाहिँ इलेक्ट्रोनिक ORVM है। एउटा इन्ट्रेस्टिङ फिचर देखाउन गइरहेको छु। सो हामी चाहिँ अब तपाईँहरूलाई सनरुफ देखाउन गइरहेको छौँ होइन। यसको सनरुफ चाहिँ यसरी खुल्छ है। सो यसमा चाहिँ फेब्रिकहरू एकदमै प्रिमियम क्वालिटीको युज गरिदिएको छ। तपाईँहरूलाई ड्युअल टोनमा छ होइन, व्हाइट र ब्ल्याकमा छ, ड्युअल टोन कलर युज गरेको छ। सो एकदमै कम्फर्टेबल र प्रिमियम लाग्यो यो गाडी मलाई चलाएर, यो यत्रो समय अवधिमा चलाउँदाखेरि चाहिँ। सो नेपालको बाटो तपाईँको जाम कच्ची होइन, तपाईँको चाहिँ हिमाल पहाड तराई जतासुकै पनि लिएर जानुहुने खाले एकदमै राम्रो एसयुभी दिएको छ होइन। सो यो गाडीले चाहिँ एकदमै चाहिँ यो मार्केटमा कम्पिटिसन भएको गाडीहरूसँगको चाहिँ कम्पेरिजन गर्दाखेरि यो गाडी एकदमै टपमै आउने खाले गाडी छ होइन। सो तपाईँहरूको चाहिँ बजेट वाइज र तपाईँहरूको चाहिँ फिचर वाइज एकदमै बबाल छ गाडी। हामीले चाहिँ अघि बिहानदेखि गाडी चलायौँ होइन, हामीले अफरोडमा नि लग्यौँ, हाइवेमा नि कुदायौँ होइन, यसको स्पिड टेस्टहरू पनि गऱ्यौँ। सो हामीलाई चाहिँ मैले चाहिँ यो गाडी चलाएअनुसार यो गाडीको पिकअप एकदमै क्विक छ है, एकदमै स्वाट्टै आइहाल्छ यसको पिकअप। अनि चाहिँ तपाईँहरूलाई चाहिँ यो गाडीको कम्फर्टनेसको कुरा चाहिँ एकदमै एकदमै कम्फर्टेबल छ मलाई, जुन यत्रो लामो समयदेखि चलाइरहेँ होइन। सो मलाई चाहिँ एकदमै यो सिटमा चाहिँ कम्फर्ट एकदमै फिल भयो। हामी चाहिँ अब यो रिभ्यूको अन्त्यतिर आइपुगिसकेका छौँ होइन, र हामीले चाहिँ दिउँसभरि यो गाडी चलाएर हेरौँ। अनि यो गाडीको पर्फर्मेन्स चाहिँ मलाई एकदम नेपालको बाटोमा सुइटेबल हुने खाले गाडी रहेछ होइन। यो एसयुभी सेगमेन्टको गाडी तपाईँहरूलाई चाहिँ कच्चीतिर हाल्दाखेरि, हाइवेमा कुदाउँदाखेरि एकदम पावर ल्याक भएको फिल पनि नहुने होइन, उकालोमा पनि तपाईँहरूलाई चाहिँ एकदम मजाले पिकअप दिने खाले र तपाईँहरूलाई चाहिँ खाल्डोतिर पनि एकदम सस्पेन्सनले एकदम मजाले काम गर्दो रहेछ यसको। तपाईँहरूलाई म्यानुभर गर्न सक्छौँ। र अनि तपाईँको यसको पिकअप चाहिँ एकदमै क्विक छ क्या। हामीले चाहिँ सुरुमा एक्सिलेटर दिँदाखेरि एकदमै राम्रो चाहिँ यसको थ्रोटल रेस्पोन्स छ। सो मलाई चाहिँ ओभरअल यो गाडी चाहिँ नेपाली मार्केटको लागि एकदमै बजेट फ्रेन्डली र तपाईँहरूलाई चलाउन पनि एकदमै सजिलो खाले गाडी देखेँ होइन। सो म तपाईँहरूलाई चाहिँ यति भन्दै यो भिडियोको चाहिँ अन्त्य गर्न चाहन्छु। आजको भिडियो चाहिँ।